कारणले यो निर्वाचनको पूर्वाधार के हो त भन्दाखेरि 23 गते र 24 गतेको घटना जुन घट्यो देशमा, त्यसमा धेरै दुःखद घटनाहरू घटे। ती घटनाको कारक तत्त्व अहिले निर्वाचन हो। नयाँ दलले के भन्छन् भने 23 गतेको घटना, 23 गतेको भ्रष्टाचारमुक्त समाजको लागि हामीले गरेको आन्दोलनमा 19 जना, सुरुमा 19 जना, मैले धेरै भए, सुरुमा 19 जना निहत्था विद्यार्थीहरूको हत्या भयो। त्यो हत्याको प्रस्फुरणलाई अब फेरि हत्या हुन नदिनका लागि, त्यस्ता घटना फेरि त्यसमा नदोहोरिनका लागि यो निर्वाचनको आवश्यकता छ भनेर नयाँ दलले भन्दैछन् भने पुराना दलले के भन्दैछन् भने 24 गते सिंहदरबार, प्रतिनिधि सभा, संसद भवन, सर्वोच्च अदालत लगायतका महत्त्वपूर्ण राज्यका निकायहरूमा आगजनी भयो, तोडफोड भयो, ध्वस्त भए। त्यस कारणले त्यो 24 गते फेरि आउन नदिनका लागि यी नयाँ शक्ति भनेकाले चाहिँ त्यो काम घटाए, त्यस कारणले यिनीहरूलाई रोक्नुपर्छ, हामी सत्तामा आउनुपर्छ भन्ने दुईवटा धार देखिए।
दुईवटै विषय चाहिँ अलि अतिवाद हो भनेर मैले भने भने त्यसमा तपाईँको चाहिँ सहमति विमति के हुन सक्छ?
यस्तो हुन्छ, दुईटै पक्ष दुईटै कुरा उद्घोष गर्नु चाहिँ निर्वाचनको लागि उपयुक्त होइन। हेर्नुहोस्, सुशासन र भ्रष्टाचारको मुख्य आवाज चाहिँ 3 महिनादेखिबाट अघिदेखिबाट आएको जुन आवाज थियो, त्यो आवाजलाई, बुलन्द आवाजलाई चाहिँ बुलन्दमै रहन दिउँ। त्यो बुलन्द आवाजबाट आएका सुशासन र भ्रष्टाचारलाई तत्काल नियन्त्रण गरौँ। नियन्त्रण गर्न सक्ने सक्षम व्यक्तिहरू हामी छानेर पठाउँ। त्यहाँ काङ्ग्रेस नभनौँ, त्यहाँ एमाले नभनौँ, त्यहाँ राजसपा नभनौँ, त्यहाँ राजावादी शक्ति नभनौँ, त्यहाँ माओवादी नभनौँ, केही पनि नभनौँ। त्यहाँ के भनौँ भने यो पात्र हाम्रो समाजको लागि उपयुक्त छ, यसलाई हामीले मतदान दिनुपर्छ। पात्र कुनै दलसँग, कुनै दल खराब छैन। 24 गतेको घटना पनि हाम्रो लागि अत्यन्तै दुःखद पीडादायी घटना हो, त्यस अपराध हो, त्यो पनि अपराध हो कानुनमा, र 23 गतेको घटना पनि अपराध हो।
त्यो पनि अपराध हो। ओके।
तर 23 गते ती 19 जना विद्यार्थी मारिएको घटनामा हामी न्यायपालिकाभित्रबाट पनि आवाज बुलन्द गर्न सकेका छैनौँ। हामी के भन्छौँ, 24 गते सर्वोच्च आगो लाग्यो नि त भन्छौँ।
ओके।
राजनीति मुक्त न्यायपालिका भएको भए, सुशासन मुक्त समाज गठन भएको भए 23 गते ती पीडित भएका नागरिकले आफ्ना छोराछोरीहरू मार्फत चाहिँ सुशासनको माग लिएर सडकमा आउनुपर्ने अवस्था आउने थिएन। त्यस कारणले यहाँ असफल को भयो भन्दाखेरि 46 सालदेखि 2082 साल भाद्र 22 गतेसम्मको राज्य शासन प्रणाली असफल भएको
त्यो भनेको तत्कालको नेतृत्वमा रहेको सरकारले लिनु पर्यो भन्ने नै रह्यो होइन?
लिनु पर्यो। हामी असफल भएको भनेर मान्नु पर्यो, हेर्नुहोस्, स्वीकार्नु पर्यो।
ओके, त्यो स्वीकार्नु पर्यो।
हामी सुशासन दिन सकेको भए, हामी सफल भएको भए त हामीले कहिले पनि 23 गते घटना आउन दिन थिएन होला नि त।
थिएनौ।
त्यस कारणले हामी असफल भएको त मान्नु पर्यो। सुरेन्द्र पाण्डे जस्तो व्यक्ति, पपुलर व्यक्तिले किन टिकट पाएनन्? म पनि नेकपा एमाले विजय भोट हालेको मान्छे, खुलेर भन्छु हजुरलाई, म अहिले हाल्दिनँ भन्ने म पुगिसकेँ एकछिनको लागि मानौँ, किन पाएनन् त? एकछिनको लागि मानौँ, योगेश भट्टराईलाई टिकट किन दिएन त? जनताको मत भएको मान्छे हो नि त उनीहरू। त्यस कारणले यस्तो तरिकाले लोकतन्त्र आयो भने हामीले के हेरिदिनु पर्यो यहाँ भन्दाखेरि जनताले अब निर्वाचनमा योगेश भट्टराई जस्ता अरू जन्माउनु पर्यो हेर्नुहोस्, सुरेन्द्र पाण्डे जस्ता अरू जन्माउनु पर्यो हेर्नुहोस्, गगन थापा अरू धेरै सिर्जना गर्नु पर्यो हेर्नुहोस्। म एउटा कुरो के मान्दिनँ भने 23 गतेको घटनाको कारणले 24 गते चाहिँ रवि लामिछानेले आगो लगाएको पुष्टि गर्नुहोस्, मै सबैभन्दा पहिला आवाज उठाउँछु, उहाँलाई 12 वर्ष कैद दिनुपर्छ, मै अब प्रमाण छ र छैन नि त। त्यस कारणले कसैको पूर्वाग्रहमा बोलिदिनु हुँदैन। हेर्नुहोस्, यो राज्य भनेको तपाईँको मेरो जति अरूको पनि त्यति नै अधिकार छ। त्यस कारणले शान्ति र सुशासनको लागि प्रमाणको बिना कसैलाई आक्षेप लगाएर जुन परम्परा छ, त्यो परम्परा हामी यो चुनावबाट अन्त गरौँ भन्ने पनि मेरो दोस्रो निवेदन रहला।